बहुप्रतीक्षित एवं राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको निर्माण अन्यल हुँदै गएको छ। यो अन्यलतासँगै चाँडै मेलम्चीको पानी पिउने उपत्यकावासीको चाहना पूरा हुन निकै समय लाग्ने देखिएको छ। सरकारले उपत्यकावासीका लागि चाँडै खानेपानी ल्याउने दावी गरे पनि सर्वसाधारणले भने त्यसलाई पत्याएका छैनन्।
त्यो त अब मेरो विचारमा चाहिँ ऊ कर्मचारीहरूको बदमासी हो। ठुला बडा जबसम्म हजुर मन्त्री सचिव यिनीहरू चाहिँ तद्रुपता देखाउँदैन तबसम्म पानी आउँदैन, कुरा त्यही हो। मलाई चाहिँ आउला जस्तो लागेको छैन विश्वास।
काम नगर्ने व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ। पहिलाकै प्रवृत्ति हेर्ने हो भने 10 वर्ष भनौँ कि 100 वर्षमा पनि नआउलान्। त्यसैले ती भ्रष्ट नेताहरू भनौँ कि भ्रष्ट ठेकेदारहरूको मन जबसम्म परिवर्तन हुँदैन तबसम्म हामी काठमाडौँमा पानी खान पाउँछौँ भन्ने कुरा एउटा सपना जस्तो मात्रै हो।
खानेपानी आयोजना निर्माणको जिम्मा पाएको इटालियन कम्पनी सीएमसीले आन्तरिक विवादका कारण कामै छाडेर हिँडेपछि आयोजना निर्माण अन्यलमा परेको हो। तर मेलम्ची खानेपानी आयोजना बोर्डले भने चाँडै नै नयाँ ठेक्का प्रक्रियाबाट आयोजनाको काम सम्पन्न गर्ने योजना बनाएको छ।
कामहरू सुरुङभित्रको फिनिसिङ छ थोरै, भेन्टिलेसन साफ निर्माण र गेटहरू जडान छ। त्यसै गरी हेडवर्क्समा नदीमा चाहिँ डाइभर्सन वेयर भन्छौँ, बाँध भन्छौँ होइन, त्यो बाँकी छ। र सुरुङभित्र बाँकी रहेको जुन कामहरू छ होइन, त्यो सम्पन्न गर्न चाहिँ नयाँ ठेक्का प्रक्रियाबाट गर्नुपर्ने कार्यको लागि जे आवश्यक डकुमेन्टहरू छ त्यो सबै तयारी अवस्थामा तयार भएको छ। अब यो ठेक्का लागेपछि होइन, छोटो समयमा मूल्याङ्कन सम्पन्न गरी निर्माण पश्चात परिचालन गर्न चाहिँ अहिलेको उद्देश्य। तिन चारवटा मात्रै बोलपत्र पऱ्यो भने तिनीहरूको मूल्याङ्कन चाँडै सकिन्छ होइन। 15-20वटा पऱ्यो भने मूल्याङ्कन अझ के हुन्छ, अलि ढिलो हुन्छ होइन। मेलम्ची उपायोजना एकको कार्यक्षेत्रभित्रको पानी प्रशोधन केन्द्रको काम चाहिँ सम्पन्न भइसकेको छ। अब बाँकी रहेको सुरुङको काम यथाशीघ्र सम्पन्न गरेर पानी पथान्तरण गर्ने हाम्रो लक्ष्य हो होइन।
विगत लामो समयदेखि निर्माण भइरहेको यो आयोजनामा 23 अर्बभन्दा बढी खर्च भइसकेको छ। यो अवधिसम्म आइपुग्दा 90% काम सकिएको बोर्डको दावी छ। 2058 सालबाट निर्माण थालिएको यो आयोजना अहिलेसम्म सम्पन्न नहुँदा सर्वसाधारण भने मेलम्ची आयोजना गौरवको आयोजना नभई आश्वासनको आयोजना मात्र हो भन्न थालेका छन्। उपत्यकावासीले खानेपानीको अभाव खेपिरहेका बेला चाँडै आयोजना सम्पन्न गरी पानीको सहज आपूर्ति गराउन सम्बन्धित निकायले भूमिका खेल्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र उत्सव वाग्लेका साथ सक्षम रेग्मीको रिपोर्ट।